चार प्रान्तमा विभाजित पाकिस्तान अब 12 भागमा बाँडिने भएको छ। शासनमा सुधार ल्याउन भन्दै पाकिस्तानले आफ्ना चार प्रान्तलाई 12 वटामा विभाजन गर्ने तयारी गरिरहेको छ। पाकिस्तानका संचार मन्त्री अब्दुल अलिम खानले अब प्रान्त ससाना बनाउने निश्चित भएको बताएका छन्। उनका अनुसार सिन्ध र पन्जाबमा 3 नयाँ प्रान्त सिर्जना गर्न सकिन्छ। बलुचिस्तान र खैबर पख्तुनख्वामा पनि यस्तै विभाजन हुन सक्छ। अलिम खानले भनेका छन्, हाम्रा वरपरका देशहरूमा धेरै साना प्रान्त छन्, त्यसैले पाकिस्तानले पनि त्यसै गर्नुपर्छ। अलिम खानको पार्टी आईपीपी प्रधानमन्त्री शहबाज शरीफ नेतृत्वको गठबन्धन सरकारको हिस्सा हो। कुन कुन नयाँ प्रान्त सिर्जना गर्न सकिन्छ भन्ने विषयमा पाकिस्तान सरकारले अहिलेसम्म आधिकारिक नक्सा जारी गरेको छैन। तर सञ्चार माध्यमका अनुसार छलफल भइरहेका क्षेत्रहरूमा पन्जाबमा उत्तरी पन्जाब, मध्य पन्जाब, दक्षिणी पन्जाब, यस्तै सिन्धमा कराची सिन्ध, मध्य सिन्ध, माथिल्लो सिन्ध, केपीमा उत्तरी केपी, दक्षिणी केपी, आदिवासी केपी फाटा क्षेत्र र बलुचिस्तानमा पूर्वी बलुचिस्तान, पश्चिमी बलुचिस्तान, दक्षिणी बलुचिस्तान रहेका छन्। तर सत्तारूढ गठबन्धनमै रहेको बिलावल भट्टोको पार्टी पाकिस्तान पिपुल्स पार्टी पीपीपीले सिन्धको विभाजन कुनै हालतमा हुन नदिने बताएको छ। पीपीपीले लामो समयदेखि सिन्ध विभाजनको विरोध गरिरहेको छ। साथै धेरैवटा साना दल पनि विभाजनका विपक्षमा छन्। अवामी नेसनल पार्टी एएनपी र बलुच राष्ट्रवादी दलहरूले यसलाई फुटाउ र शासन गर नीति भनेका छन्। साना दलहरूको तर्क के छ भने साना प्रान्त सिर्जना गर्नाले स्थानीय पहिचान र संस्कृति कमजोर हुन सक्छ अनि ठूला प्रान्तहरूको राजनैतिक शक्ति कमजोर पार्नेछ, जसले सेना र केन्द्र सरकारको पकड बलियो बनाउनेछ। नयाँ प्रान्तहरूको माग पहिले पनि उठाइएको थियो, तर कहिले सफल भएन। 1947मा पाकिस्तानमा 5 प्रान्त थिए: पूर्वी बंगाल, पश्चिम पन्जाब, सिन्ध, उत्तर पश्चिम सीमान्त प्रान्त एनडब्ल्यूएफपी र बलुचिस्तान। 1971मा पूर्वी बंगाल अलग भयो र वर्तमान बंगलादेश बन्यो। एनडब्ल्यूएफपीलाई पछि खैबर पख्तुनख्वा नामाकरण गरियो। यसपटक प्रस्तावलाई केही थिङ्क ट्याङ्क र मुत्ताहिदा कौमी मुभमेन्ट पाकिस्तान MQMP जस्ता दलले समर्थन गरेका छन्। तर नयाँ प्रान्त सिर्जना गर्न संविधान संशोधन गर्नुपर्ने हुन्छ। यसका लागि संसदमा 2/3 बहुमत पुर्याउन पर्छ। पाकिस्तानलाई 12 प्रान्तमा विभाजन गरियो भने देशको प्रशासनिक संरचना, राजनीति र स्रोत विवरण पूर्ण रूपमा परिवर्तन हुनेछ। तर यसबीच पाकिस्तानमा अलग्गै सिन्धु देशको माग गरिएको भन्दै निकै चर्चा भइरहेको छ। सिन्धु देशको माग गर्दै कराचीमा र्याली समेत आयोजना गरिएको थियो। सो क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप समेत भएको छ। रिपोर्टका अनुसार अलग्गै सिन्धु देशको माग राखेर ढुङ्गामुढा भएको थियो, जसमा करिब 45 प्रदर्शनकारी पक्राउ समेत परेका छन्। गत महिना भारतका रक्षा मन्त्री राजनाथ सिंहले पनि भनेका थिए कि पाकिस्तानको सिन्ध क्षेत्र एक दिन भारतमा गाँसिनेछ। उनको यो बयानले पाकिस्तान भड्किएको छ, तर सिन्धु देशको माग सिद्धि मानिसहरूले पनि गरिरहेका छन्। सिन्ध संस्कृति दिवस समारोहका क्रममा यो माग तीव्र उठाइएको थियो। मिडिया रिपोर्टका अनुसार जसलाई रोक्ने प्रयास गरिँदा अलगाववादीहरूको प्रदर्शन उग्र भएको थियो। सिन्ध संस्कृति दिवस समारोह 2009 देखि हरेक वर्ष डिसेम्बरको पहिलो आइतबार हुने गरेको छ। यसपटक अलग सिन्धु देशको माग गरिएको थियो, जुन जीए सिन्ध मुत्तहिदा महाज JSSM को ब्यानरमा आयोजना गरिएको थियो।